नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालको शिक्षा प्रणालीका विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग शिक्षा क्षेत्रमा लामो अनुभव बटुल्नुभएका हिसान काठमाडौँका कोषाध्यक्ष लक्ष्मण घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लक्ष्मण सर, कार्यक्रममा स्वागत छ।
हस्, thank you.
आजभोलि एकदमै व्यस्त हुने समयमा
हजुर,
नेपालका विद्यालय भनौँ या कलेजहरूमा अलि चाप घटेको हो कि भन्ने महसुस भइराखेको छ नेपाल सरकारको केही निर्णयका कारण। यसमा चाहिँ के छ यहाँहरूको व्यस्तता?
खासमा त्यस्तो खास छैन, किनभने जुनसुकै सरकार आए पनि बालबालिकाहरूले युवाहरूले पढ्ने क्रम भने जारी रहन्छ, जारी रहनु पर्दछ।
हजुर
खासमा अहिले हामीले करिब करिब यो पहिलो हप्तादेखि प्राय विद्यालय कलेज, अब कलेज त अहिले प्लस टूहरू ब्याच चलि नै रहेछ।
हजुर
यहाँले भन्नुभएको सन्दर्भ विद्यालय स्तरको हो। त्यसमा कतिपय संस्थाहरूले यो 15 गते पछि पनि सञ्चालन गरेका थिए गत सालतिर पनि।
हजुर
र हाम्रो अब काउन्सिलिङका क्रमहरू, हाम्रो प्यारेन्ट्सहरूलाई हाम्रो बारेमा, नयाँ कार्यक्रमको बारेमा, अब हुने योजनाको बारेमा र भर्ना प्रक्रियामा बुझ्न आउने क्रममा हामीले काउन्सिलिङ गर्ने, कुराकानी बुझाउने, हाम्रा संस्थाहरू भिजिट गराउने, त्यो हाम्रो क्रम निरन्तर छ।
हजुर
र खालि पठन पाठनको प्रक्रिया चाहिँ एक हप्ता करिब गत सालको भन्दा एक हप्ता पछाडि धकेलिएको मात्रै हो।
हजुर
तर यो क्रम जारी रहन्छ, जारी रहनुपर्छ, किनभने बालबालिका घरमै सधैँ राख्ने कुरो हुँदैन। त्यस कारणले कुनै न कुनै रूपमा हाम्रो प्रक्रियाहरू जारी छ।
हजुर हजुर।
हजुर,
नेपालको शिक्षा प्रणालीमाथि प्रश्न उठिरहेको छ, तर धेरै विज्ञहरूले वा शिक्षाविदहरूले नेपालको शिक्षा प्रणाली एकदमै राम्रो छ, यसमा अलिकति थोरै कसरत गर्न वा काम गर्न चाहिँ आवश्यकता छ भनेर भन्नुहुन्छ। यहाँसँग शिक्षा क्षेत्रमा लामो अनुभव छ, नेपालको शिक्षा प्रणालीलाई यहाँले व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
खासमा शिक्षामा मात्रै नभए हरेक कुरा प्रश्नहरू जारी रहनु पर्दछ। किन भन्दाखेरि यो समय समाज जति परिवर्तनशील छ नि, त्यो परिवर्तनसँगै शिक्षा पनि आउनुपर्छ। किनभने शिक्षा नै समाजलाई परिवर्तन दिने चाहिँ मेरो मुख्य आधार हो। त्यस कारणले अब यो पाठ्यक्रम होस्, हामीले पढाउने तरिकाहरू, टेक्नोलोजिज हामीले जुन प्रयोग गरेका छौँ, त्यो समय सापेक्ष परिवर्तन हुन्छ। र मैले मेरो बुवाहरूले पढ्दाखेरिकै कुराहरू अहिले पढेर म कम्पिटेन्ट बन्न सक्दिनँ। त्यस कारणले यो विश्व बजारमा हामी कम्पिटेन्ट बनाउनलाई विद्यार्थीहरूलाई पढाइरहेका छौँ भने त्यसको एचिभमेन्टको लागि हामीले समय सापेक्ष हरेक कुराहरूलाई पाठ्यक्रम मात्रै नभइकन अब टेक्नोलोजीको प्रयोग एजुकेसनमा कसरी गर्ने भन्ने कुरा छ होइन।
हजुर
पाठ्यक्रम पनि हजुरको चाहिँ जब मार्केटले के डिमान्ड गरेको छ त्यो डिमान्डलाई चाहिँ फुलफिल गर्ने खालको चाहिँ ह्युमन रिसोर्स तयार गर्नु छ। त्यस कारणले त्यो खालको क्वालिटी हामीले दिनु छ। अनि अहिले विश्व बजार चाहिँ कम्पिटेन्ट बनेको छ। हिजो चाहिँ हाम्रै नेपालभित्रै रोजगारीको कुरा थियो भने आज हाम्रा युथहरू, हाम्रा विद्यार्थीहरू विश्व बजारमा प्रतिस्पर्धात्मक ढङ्गले अघि बढिरहेका छन् होइन। त्यस कारण हामीले बनाउने पनि त्यही नै हो।
हजुर
आजको युथहरू, विद्यार्थीहरू जहाँसुकै गएर एउटा ठाडो शिर गरेर चाहिँ कम्पिटेन्ट बनेर आफ्नो क्षमता देखाउनु पर्ने हुन्छ।
हजुर
त्यो क्रममा चाहिँ पाठ्यक्रमहरू परिमार्जित हुनुपर्छ, टेक्नोलोजीहरू नयाँ नयाँ हामीले एप्लाई गर्दै जानुपर्छ। र यहाँले भन्नुभएको सन्दर्भमा सैद्धान्तिक रूपमा हामीले जति तयारी गरेका छौँ त्यो एकदम हाम्रो लागि अहिले करिब करिब भरिपूर्ण नै हो। तर त्यसलाई हामीले कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ मुख्य हो। र अब युथहरूले सञ्चालन गरिरहेका सरकार अथवा संलग्न सरकारको नयाँ नयाँ कुराहरू आउँदैछ, त्यस कारणले यसलाई इम्प्लिमेन्ट पनि राम्रोसँग हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर। अझै पनि प्र्याक्टिकल एजुकेसनमा हामी गएनौँ, किनभने शिक्षा चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षा नभइकन अन्य चाहिँ पूर्वाधारमा फोकस गऱ्यौँ भने हामी पछाडि नै रहन्छौँ पनि भनिन्छ नि त।
हजुर,
अझै पनि प्र्याक्टिकल एजुकेसनमा हामी जान नसक्नुको चाहिँ प्रमुख कारण के देख्नु भएको छ यहाँले?
सबैभन्दा मेजर कुरा भने चाहिँ हामीले थ्योरिटिकल कुरालाई एकदमै फोकस गऱ्यौँ, जुन कुरा बढी फोकस हुन्छ त्यही कुरा हाइलाइटेड हुन्छ, त्यही कुरा अगाडि आउँछ। र प्र्याक्टिकल एजुकेसन दिने भन्ने चाहिँ फेरि हरेक इन्स्टिट्युसनहरूले इन्भेस्टमेन्टको पार्ट पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। किन ठुलो इन्भेस्ट नगरिकन प्र्याक्टिकल एजुकेसन दिन गाह्रो पनि छ।
सम्भव भएन। हजुर।
किनभने अहिले पनि धेरै यहाँले सहरी भेगकै एजुकेसन, गाउँको त अझ छोडौँ, सहरी भेगकै एजुकेसन पनि बच्चाहरूलाई क्लासमा राखेर बोर्डमा चाहिँ लेखाएरै पढाउँदाखेरि धेरै इङ्गेज गराउन सकिन्छ, थोरै कस्टमा पढाउन सकिन्छ। जब त्यही बच्चाहरूलाई फिल्डमै लगेर पढाउने हो भने धेरै गाह्रो छ। यहाँले हेर्नु भने जस्तो नेपालमा रातो बङ्गला जस्तो स्कुलहरू जसले चाहिँ फिज पनि त्यही अनुपातमा लिन सकेको छ, लिइरहेको छ भने चाहिँ उनीहरूले प्र्याक्टिकल एजुकेसन पनि राम्रोसँग दिए र पछिल्ला राम्रा निजी शैक्षिक संस्थाहरूले पनि दिँदै गए। किनभने प्र्याक्टिकल एजुकेसन इन्भेस्टमेन्ट बिना सम्भव देखिन्न यदि हामीले साँच्चीकै प्र्याक्टिकल बनाउने हो भने।
हजुर।
र त्यसमा गभर्मेन्टको पार्टबाट हेर्ने हो भने पनि त्यसको लागि छुट्टै लगानी, संरचनादेखि सबै कुराहरू तयार गर्नु जरुरी हुन्छ। र यहाँले भन्नुभएको जस्तो थोरै कस्टमा पनि जस्तो कृषिसँग सम्बन्धित कुराहरू यो चाहिँ फेरि फिल्डमै लगेर थोरै कस्टमा गर्न सकिन्छ। र अब एकदमै त्यसरी प्र्याक्टिकल एजुकेसनलाई अगाडि बढाउनु एकदम जरुरी छ। पक्कै यो पनि सुरुवात हुन्छ र हुनुपर्छ भन्ने लाग्छ।
हजुर। यहाँ चेयरम्यान हुनुहुन्छ कस्मिक इन्टरनेसनल एकाडेमीको।
म डिरेक्टर। हजुर हजुर
हजुर। अब आफैले विद्यालय सञ्चालन गर्दै गर्दाखेरि खासमा सुधार गर्नुपर्ने के रहेछ? किनभने अघि हामीले प्र्याक्टिकल एजुकेसनको कुराकानी गर्दै गर्दा इन्भेस्टमेन्ट धेरै चाहिन्छ र सरकारको तर्फबाट पनि त्यसमा ध्यान जान आवश्यक त छँदैछ। तर पनि निजी विद्यालयहरूले एउटा खालको चाहिँ प्लानिङ वा चाहिँ एउटा खालको स्ट्राटेजी बनायो भने केही हदसम्म सम्भव हुन्थ्यो कि भन्ने हाम्रो प्रश्न पनि हो।
हजुर, यहाँले भन्नुभएको जस्तो अहिले निजी सरकारी सबै एकदम साझेदारको रूपमा अगाडि बढ्नु जरुरी छ।
त्यसमा चाहिँ के हुँदो रहेछ? हजुर।
किन भन्दाखेरि हामी सबैको उद्देश्य भनेको चाहिँ देशमा क्वालिटी प्र्याक्टिकल एजुकेसन दिने भन्ने नै हो। त्यसमा कतिपय सरकारले अघि बढेर गर्न सक्छ, सरकारको लगानीको अपेक्षा गरिन्छ, कतिपय निजीलाई नै अगाडि बढाउन सकिन्छ र सक्नुपर्छ। किन भन्दाखेरि यदि निजी नियम सङ्गत ढङ्गले चलेको छैन, देशको सिस्टम प्रणालीहरूलाई फलो गरेको छैन भने एउटा पार्ट हो, त्यो एउटा सिस्टममा हुनै नै पर्छ होइन।
हजुर।
होइन भने यहाँले भन्नुभएको जस्तो क्वालिटी म्यानेज गर्ने कुरामा सरकार मात्रैले सम्भव छैन। किनभने हामीले एजुकेसनलाई मात्रै हेरेर भए हरेक कुराहरूलाई विकास गर्नुपर्ने भएर एजुकेसनमा निजीको पनि सँगसँगै साझेदारितालाई बढाएर अगाडि लानुपर्ने देखिन्छ।
हजुर।
र यहाँले भन्नुभएको जस्तो अब क्वालिटीको पार्ट धेरै छ हेर्नु, जस्तो नम्बर 1 अब हामीले पढाइराखेका कुराहरू अहिले विश्व बजारमा कम्पिटेन्ट बन्ने खालको अलि देखिएन। किन भन्दा जस्तो एउटा उदाहरणको लागि एआई, रोबोटिक्स जस्ता नयाँ नयाँ चाहिँ प्रविधिहरू एउटा क्लासमा सानो बच्चादेखि सिकाउँदै आउनुपर्ने आवश्यकता छ। अब अहिले तपाईँ नयाँ नयाँ डिजिटल क्लासेसहरू हरेक बच्चाहरूको एक्सेसमा हुनुपर्ने आवश्यकता छ। जबकि हामीले हेऱ्यौँ भने केही सहरी भेगभन्दा बाहेक कतिपय ठाउँमा समयमा यो सेसन सुरु हुँदाखेरि पुस्तकै पुग्दैन होइन।
पुस्तकै नपुगेको छ।
त्यस कारणले कतिपय ठाउँमा यहाँले देखिराख्नु भएको छ पुल तर्न नसकेर तुइनबाट चढेर बच्चा पढिरहेको देखिरहेको छौँ। त्यस कारणले सरकारले हेर्नुपर्ने, सरकारले दिनु प्राथमिकता लगानी गर्नुपर्ने धेरै ठाउँ छ हेर्नु। हामीले सहरको दुई चारवटा ठाउँ हेरेर धारणा बनाएर हुँदैन।
हुँदैन।
त्यस कारणले सरकारले त्यो एउटा लो लेभलमै अड्किरहेको ठाउँमा फोकस गर्नुपर्ने छ। र हामी जो निजीमा छौँ उनीहरूले अहिलेको एडभान्स टेक्नोलोजी, विदेशको नयाँ नयाँ जुन तरिकाहरू आइरहेको त्यो पनि लागू गर्दै जो म पे गर्छु, म पढाउन सक्छु, मेरो छोराछोरीलाई म राम्रो एजुकेसन दिन्छु भन्दाखेरि खुल्ला दिनुपर्छ पनि भन्ने हो। किन आज तपाईँले चाइनाको एजुकेसनलाई हेर्नुभयो, अमेरिकाको एजुकेसन अथवा हरेक डेभलप कन्ट्रीको एजुकेसनलाई हेर्नुभयो भने नि सरकारले निजी लगानी गर्नेलाई त्यस्तो हतोत्साहित गरेको छैन र एउटा प्रक्रियाभित्र छिराएर उनीहरूलाई पनि सँगसँगै ल्याएको छ। किनभने सबैको इफोर्टबाट हामीले क्वालिटी दिने हो, चाहे त्यो एकदम दुर्गम ठाउँको बच्चा बच्ची होस्, चाहे सहरी भेगको, भोलि दुवैको सहभागिता र लगानी चाहिँ एउटा समुन्नत नेपाल बनाउनको लागि चाहिँ आवश्यक छ।
हजुर।
त्यो सम्भावना भने एजुकेसनबाटै हो, किनभने एजुकेसनले नै हरेक कुरामा प्रभावकारी भूमिका खेल्ने।
अवश्य। अघि मैले भने जस्तै पूर्वाधारको पनि पूर्वाधार।
हजुर हजुर हो हजुर
लक्ष्मण सर, कस्तो हुँदो रहेछ भने अहिले पनि अब हाम्रो समयमा त त्यो छँदै थियो, वर्षभरि पढ्यो अनि त्यस पछाडि फाइनल एक्जामले चाहिँ उसको चाहिँ ग्रेड वा ऱ्याङ्क चाहिँ निर्धारित गर्दछ होइन।
हजुर
त्यस पछाडि अब एसईको अहिले पछिल्लो समयको ग्रेडिङको कुरा भयो वा त्यो समयमा एसएलसीको कुरामा चाहिँ अब डिस्टिङसन आइसके पछाडि साइन्स पढ्नुपर्ने त्यो हाम्रो एउटा खालको मनोभावना छ नि, यसलाई चाहिँ कसरी चिर्ने होला? अहिले पनि अभिभावकहरू राम्रो पढ्ने विद्यार्थी हुनुहुन्छ भने यो पढिदिए हुन्थ्यो भनेर अभिभावकहरूले पनि भन्नुहुन्छ, इभन यहाँहरूसँग काउन्सिलिङको क्रममा पनि त्यो हुन्छ होला।
हजुर। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले हाम्रा बालबालिकाहरूको सानैदेखिको उसको एक्स्ट्रा क्वालिटी चाहिँ के छ, क्यापासिटी के छ, उसले के रुचि राखेको छ भन्ने कुरामा अलिकति अध्ययन गर्ने पनि बानी गर्नुपर्छ। त्यो भनेर चाहिँ हाम्रो अभिभावक आफैमा पनि सचेत हुनु पर्यो र हामी शैक्षिक संस्था चलाउनेले पनि ती बच्चाहरूलाई र प्यारेन्ट्सहरूलाई उसको क्षमताको बारेमा अलिकति बढी जानकारी दिनु पर्यो, किनभने सबै प्यारेन्ट्सहरू फेरि त्यो विषयमा त्यति पोख्त हुने पनि अवस्था रहँदैन।
हजुर।
अब हामीहरूको भूमिका चाहिँ के भन्दा हरेक व्यक्ति जन्मिँदैखेरिदेखि एउटा केही न केही क्षमता लिएर यो संसारमा आएको हुन्छ। कोहीसँग चाहिँ के क्वालिटी होला, कोही के होला होइन, त्यो क्वालिटीलाई हामीले चाहिँ चिनाइदिने हो। खास एजुकेसनमा हामी उहाँहरूभन्दा एक्सपिरियन्स मान्छेले, शैक्षिक संस्था चलाउनेले त्यस्ता व्यक्ति विद्यार्थीहरूलाई हामीहरूले जब उसको क्वालिटी चिन्छौँ, उसको क्यापासिटी चिन्छौँ, उसको रुचिलाई बुझ्छौँ नि, अनि त्यो अनुसार स्पेसलाइज चाहिँ गर्नु जरुरी छ।
हजुर।
हेर्नुहोस्, किनभने अबको समय भने हामीहरूको पालामा भन्दा पनि बढी स्पेसलाइज हुने समय आयो। किनभने स्पेसलाइज हुनु भनेको त्यो क्षेत्रको गहिराइमा पुग्नु हो र त्यहाँको सबै कुराहरू आम मान्छेको माझमा ल्याउन सक्ने हो। त्यस कारणले त्यो वातावरण चाहिँ विद्यालयले नै गरिदिनु पर्यो, त्यहाँका शिक्षकहरूले पनि गरिदिनु पर्यो र अभिभावकले पनि आफ्ना बालबालिकाहरूको क्षमतालाई बुझिदिनु पर्यो। र यहाँले भन्नुभएको जस्तो यो 3 घन्टामा चाहिँ 365 दिनको चाहिँ पढाइलाई निर्धारण गर्ने त एकदमै बेठिक नै हो।
हजुर।
जस्तो हामी निजी शैक्षिक संस्थाहरूले विभिन्न ढङ्गले अहिले खेलकुददेखि लिएर नयाँ टेक्नोलोजी युज गर्नेदेखि उसको चाहिँ प्रेजेन्टेसन्सहरू होइन, विभिन्न खालका इसिए र सिसिए एक्टिभिटिजमा इन्भल्भ भएको आधारमा पनि त्यसलाई एउटा मूल्याङ्कन गर्ने गरेका छौँ। जस्तो फाइनल इक्जाममा पनि सिधै लेखेको आधारमा मात्रै भन्दा पनि हामीले चाहिँ उनीहरूको चाहिँ यी गतिविधिलाई डिभाइड गरेर नै गर्न थालिसकेका छौँ होइन।
हजुर। हजुर।
त्यस कारणले सबैले यो, किनभने व्यक्तिको कोही एउटा क्वालिटी छ भने त्यसलाई पनि मूल्याङ्कन गरिनु पर्यो र मेन जुन पढाइ लेखाइको कुराहरू एउटा पार्ट भयो, उसँग भएको स्किललाई पनि सँगसँगै लाने वातावरण बनाइयो भने त्यो व्यक्ति एकाडेमिकल्ली पनि साउन्ड हुँदै जान्छ र उसँग भएको आफ्नो एक्स्ट्रा क्वालिटी पनि एक्सपोज हुन पाउँछ र त्यसले भोलि चाहिँ स्पेसलाइजेसनमा हेल्प गर्छ। त्यो भनेर चाहिँ हाम्रो मार्केटको चाहिँ एउटा कम्पिटेन्ट ह्युमन रिसोर्स हो भन्ने मलाई लाग्छ।
हजुर, अवश्य, अवश्य। क्रिएटिभ भए पनि कुनै इक्जाममा चाहिँ उसको मार्क्स कम आयो भने उसलाई चाहिँ त्यसरी चाहिँ निर्धारित वा चाहिँ एउटा खालको चाहिँ ऱ्याङ्क दिइन्छ। त्यसले गर्दाखेरि अहिले पनि त्यो खालको एउटा क्वेसन चाहिँ हुन्छ कि जस्तो लाग्छ।
यहाँले एकदम सही र सान्दर्भिक कुरा भन्नुभयो होइन। तर कतिपय अवस्थामा एकाडेमिक रूपमा साउन्ड छैन भने पनि ती व्यक्तिहरू आफ्नै प्रयासले प्र्याक्टिकल्ली अरू काम गरेर पनि भोलि ठुलो मान्छे बन्यो भने हामीले हाम्रै आँखाहरू देखिरहेका छौँ होइन।
रिसर्च बेस्डमा। हजुर,
त्यस कारण अब चाहिँ यो पोलिसी, हाम्रो पाठ्यक्रम, हाम्रो सिस्टम नै के हुनु पर्यो भन्दाखेरि इभ्यालुएसनको तरिका बदल्नु पर्यो।
बदल्नु पर्यो।
पहिलो नम्बर हामीले अहिले भर्खरै छलफल गरे जस्तो व्यक्तिको आफ्नो क्वालिटी के छ त्यसलाई चिनेर त्यसलाई पनि सँगसँगै हाइलाइट गरिदिनु पर्यो। धेरै खालका विषयमा क्वालिटी र क्यापासिटी पनि त्यस्तो आवश्यक होइन। एउटा एकाडेमिक क्वालिटी त आवश्यक हो, किनभने इन्टरनेसनली हामीले त हाम्रो विद्यार्थीहरूलाई इन्टरनेसनली जहाँसुकै कम्पिटिसन गर्ने पनि बनाउनुपर्छ हेर्नु। त्यो सँगसँगै उसँग भएको स्किललाई पनि सँगसँगै लानुपर्छ र त्यो दुईवटा कुरालाई सँगै लग्यो भने एउटा व्यक्ति पर्फेक्ट हुन्छ। एउटा व्यक्तिको पर्फेक्सनको रिजल्ट भने चाहिँ समाजमा आउने चाहिँ परिवर्तन हो, किनभने एउटा व्यक्तिको क्वालिटीले नै समाजमा चाहिँ परिवर्तन देखिने हो। त्यस कारणले स्पेसलाइजेसन जरुरी छ र त्यसलाई एड्रेस गर्नको लागि चाहिँ हाम्रा करिकुलमदेखि लिएर हाम्रा तौर तरिकाहरू, मा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
रिफ्लेक्ट गराउँछ। यहाँको अनुभव सुनौ लक्ष्मण सर, अहिलेसम्म आइपुग्दाखेरिको परिवर्तन र यहाँ आफू चाहिँ विद्यार्थी कालको बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो, कसरी चाहिँ यो सेक्टरमा चाहिँ एन्टर गर्नुभयो? किनभने प्रायः जसो त्यो बेलामा अलिकति पढ्ने शिक्षकहरू चाहिँ अन्य अन्य चाहिँ कुराहरूमा इन्भल्भ हुनुहुन्छ।
अच्छा, मेरो चाहिँ खासमा मेरो बुवा नै शैक्षिक क्षेत्रबाट, मेरो हजुरबुवा पनि पहिला वेद पुराण पढ्ने, समाजमा एक खालको चाहिँ समाजलाई नै गाइड गर्ने ढङ्गले हुनुहुन्थ्यो।
हजुर
पछि मेरो हजुरबुवाले देश विदेश सबै अनुभव लिएर घर फर्किँदाखेरि छोराछोरीलाई, छोराहरूलाई छोरीहरूलाई पढाउनु पर्छ भन्ने देख्नु भएर मेरो सिन्धुपाल्चोक अब दुर्गम ठाउँ नै हो त्यतिखेरको हिसाबमा चाहिँ उहाँले चाहिँ मेरो बुवालाई पढाउनु भयो।
हजुर
त्यति नै बेला मेरो अब बुवाले पढाइ सकाएर, भनौँ न ब्याचलर्सहरू सकाएर अब एउटा राम्रो पोजिसनमा उहाँले काम गर्नुभयो भनेपछि मलाई चाहिँ एकाडेमिक रूपमै अघि बढ्न घर परिवारदेखि उहाँहरू नै मेरो लागि आदर्श हुनुभयो।
हजुर हजुर
र यहाँले भन्नुभएको जस्तो अन्य क्षेत्रमा भन्दाखेरि एजुकेसनमै किन लाग्यो भन्दा एजुकेसन नै सबै कुराको चाहिँ परिवर्तनको मेन फाउन्डेसनै हो। किनभने यसमा हामीले योगदान दिनु भने भोलि हजारौँ हाम्रा चाहिँ विद्यार्थीहरू, युथ्सहरू बाहिर आउने, अहिले कति मन्त्री बन्नुभएको छ, कति डक्टर बन्नुभएको छ होइन, हामीले नै पढा विद्यार्थीहरू कति आम संसारका हरेक क्षेत्रहरूमा अब्बल भएर काम गरिराख्नु भएको छ भनेपछि एजुकेसनमा लाग्नु भनेको चाहिँ यो साँच्चीकै एउटा चाहिँ एउटा धार्मिक मन्दिर बनाएर एकदम उत्सव गरेर सकारात्मक काम गरेकै जस्तो लाग्छ।
हजुर हजुर।
त्यस कारणले अहिले निकै खुसी पनि छु, किन भन्दाखेरि अन्य क्षेत्रभन्दा एजुकेसन सेक्टर नै रोजेर आइयो र यसलाई चाहिँ पारिवारिक पृष्ठभूमिदेखि सबैले चाहिँ साथ दिएर यहाँसम्म आइयो।
त्यो बेलामा यहाँहरू पढ्दाखेरिको समय र अहिलेको चाहिँ बालबालिकाको चाहिँ मनोभावनाको चाहिँ यहाँले तुलना गर्नुभयो भने कस्तो फरकपन पाउनु भएको छ?
खासमा हामीहरूको पालामा एकदम इन्ट्रेस्टिङ के थियो भन्दाखेरि यहाँले अघि सोध्नु भएको प्रश्न जस्तै अब एउटा किताब फुल्ली घोकेर हामीले दिएको 3 घन्टाको परीक्षा नै हाम्रो लागि अन्तिम अस्त्र, हाम्रो लागि त्यही नै अन्तिम कुरा हुन्थ्यो।
हजुर
किनभने भोलि पास र फेल भन्ने कुरा चाहिँ त्यो एउटा बुक घोटाइ र 3 घन्टाको लेखाइ।
हजुर
अब अहिले यहाँले भन्नुभएको जस्तो धेरै अवसरहरू छ। अहिले एआईदेखि लिएर एउटा क्लासभित्र रोबोटिक्सका कुराहरूदेखि लिएर होइन, अब च्याट जिपिटीदेखि अनेक युज गरेर नयाँ नयाँ कुराहरू पढ्ने। कुनै बेला हामीले कलेज पढ्दाखेरि एउटा विषयमा रिसर्च थेसिस तयार गर्दाखेरि दिनभरि गएर लाइब्रेरीमा हामी बसेर एउटा केही पत्ता लगाउनु पऱ्यो, एउटा किताबको 5-7 पेज पढेर त्यहाँबाट 2 लाइन खोजेर चाहिँ हामी बेलुका घर फर्केर त्यो तयार गर्नुपर्ने अवस्था थियो। अहिले हामी घरैभित्रबाट विश्वका हरेक कुराहरू खोज्न सक्ने अवस्थामा छौँ। हामीसँग इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो, सिक्ने तिर्खा हुनु पऱ्यो।
हजुर
सबै अवसरहरू एउटा रुमभित्र छ। अर्को कुरो अहिले पछिल्लो समय चाहिँ अलिकति कामप्रतिको डेडिकेसन चाहिँ अलिकति कम भएको देखिन्छ, पढाइप्रतिको डेडिकेसन, किनभने विभिन्न टेक्नोलोजीले पनि होला होइन। त्यस कारणले हामीहरूले फुल्ली नै ध्यान दिएर एकाडेमिक एचिभमेन्ट गऱ्यो भने अहिलेको बच्चाहरूसँग डाइभर्सिफाई हुने अवसर पनि छ, तर डेडिकेसन कम छ। र दुवै नै ठिक जस्तो लाग्छ, किन हामीले त्यसरी नै पढेर आज यो अवस्थामा आएर हामीले यसरी काम गरिरहेका छौँ।
हजुर।
अब अहिलेको भाइ बहिनीहरूले हामीले भन्दा झन् उत्कृष्ट काम पनि गर्न सक्छन्। त्यस कारणले दुवैमा मैले राम्रै नै अवस्था देखेँ।
मैले यो प्रश्न सोध्छु भन्दा अगाडि नै यहाँले डेडिकेसन कम छ भनेर भनिदिनु भयो। अलि अल्छीपना बढाएको जस्तो महसुस हुँदैन भन्ने प्रश्न आउँदै थियो। यसले चाहिँ पछाडि झन् प्रब्लम, किनभने अहिले त किताबै पल्टाउन गाह्रो छ, किताब पल्टायो कि निन्द्रा लाग्छ भन्ने भाइ बहिनीहरू पनि भेटिन्छन् नि त।
त्यो खासमा चाहिँ अल्टरनेटिभ्सले हुन्छ। हामीले घरमा एउटै खानेकुरा छ भने त्यो नखाइसकेको छैन होइन, तर भेराइटी छ भने फेरि अप्सन चुजिङको अप्सन भयो नि।
हजुर
अब एजुकेसनमा पनि यहाँले भन्नुभएको जस्तो खालि किताबै पल्टाउनुपर्छ भन्ने पनि अवस्था रहेन। अहिले यहाँले हेर्नु भने डिजिटल फर्मेटमा पढ्ने सिस्टम आयो, घरमै पनि डिजिटल फर्मेटमा पढ्न सकिने अवस्था आयो। हामीसँग भएका जति टेक्नोलोजी पर्फेक्टली युज गर्ने हो भने बच्चाहरूले किताबै पल्टाउनुपर्छ भन्ने पनि छैन। त्यस कारणले त्यो अपर्च्युनिटिज जुन हात हातमा आइसकेपछि बच्चाहरूले स्वाभाविक रूपमा अरू ढङ्गले सायद एचिभ गरिरहेको होला केही कुरा होइन।
हजुर।
र त्यस कारणले त्यो अल्टरनेटिभ्स राम्रो युज गर्न चाहिँ फेरि हामी घरभित्रबाट पनि सिकाइदिनु पऱ्यो र विद्यालयले पनि त्यसमा सिक्नु पऱ्यो। जसरी हुन्छ सिक्नुपर्ने र एचिभ गर्ने कुरामा चाहिँ विद्यार्थीलाई पछि पार्नु भएन भन्ने लाग्दछ।
अहिले अभिभावकको एक्सपेक्टेसन चाहिँ कस्तो रहँदो रहेछ? किनभने यति धेरै अपर्च्युनिटिजहरू छन्, यति धेरै टेक्नोलोजीहरू छन्, तर पनि विद्यालयमा गएर पढिदियोस् वा चाहिँ शिक्षा क्षेत्रमा अब्बल भइदियोस्, मेरा छोरा छोरी डक्टर इन्जिनियर भइदियोस् भन्ने अभिभावकहरू अहिले पनि हुनुहुन्छ।
हजुर,
हुन त धेरै अभिभावकहरू पढ्नु भएको छैन, त्यो कारणले पनि पढेर हामीले जस्तो दुःख नपाओस् भन्ने चाहिँ उहाँहरूको कुरा हुँदो रहेछ। यहाँहरूको विद्यालयमा आउने अभिभावकहरूसँग परामर्श वा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू राख्दै गर्दा उहाँहरूको एक्सपेक्टेसन चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
खासमा यहाँले भन्नुभएको जस्तो दुई खालका हाम्रा अभिभावकहरू हुनुहुन्छ। एउटा यहाँले एकाडेमिक नै कुरालाई फोकस गर्नुहोस् भन्नेमा छ एउटा, अर्को एकाडेमिक प्रेसर भन्दा पनि अरू एक्टिभिटिजमा फोकस गर्नुहोस् भन्ने छ। हामी यो दुईटा बिचमा हामी छौँ। के भने यता इभ्यालुएसनको पोइन्टबाट हेऱ्यौँ भने फेरि पनि मार्केटमा कम्पिटिसन गर्दाखेरि एकाडेमिक कुराकै बढी कम्पिटिसन भइरहेको छ। जस्तो उदाहरणको लागि यहाँले भन्नुभएको जस्तै एउटा डक्टर बन्नु पऱ्यो भने अब भोलि कम्पिटिसनमा नेपालैभरिबाट गरियो कम्पिटिसनबाट एउटा चाहिँ एउटा छ नि सिस्टममा गएर डक्टर बन्नुपर्ने अवस्था छ, इन्जिनियर बन्नु पनि त एउटा एकाडेमिक क्वालिटी लिएरै जानुपर्ने अवस्था छ।
हजुर, हो।
त्यस्तै अरू सेक्टरमा अब यो सँगसँगै यहाँ हामीले छलफल गरे जस्तै अरू उसँग भएको अरू क्वालिटीले पनि सपोर्ट गर्ने खालको इन्भाइरोमेन्ट बन्यो भने यो दुइटालाई सँगसँगै पछिसम्म लान सकिन्छ र मान्छेलाई डाइनामिक बनाउने, भर्सटाइल बनाएर अगाडि बढाउने कुरामा चाहिँ यस्ता एक्स्ट्रा कुराहरूले पनि सपोर्ट गर्छ। र फाइनल्ली हामीले जे भने पनि बच्चाहरू, हामीले पढाएका बच्चाहरू क्वालिटीमा र एक्स्ट्रा कुराहरूमा पनि सँगसँगै लग्यो भने भोलि उसले गर्ने एचिभमेन्टमा कतै कमी हुँदैन। जस्तो हामीले अहिले कति प्रोफेसनका मान्छेहरू देख्छौँ नि, एउटा प्रोफेसनमा पर्फेक्ट हुनुहुन्छ, उहाँलाई त्यो अरू एक्स्ट्रा कुराले पनि साथ दिएको छ। जस्तो एउटा सानो मैले भोला रिजाल भने, हामीले भोला रिजाल भनेर चिन्दाखेरि उहाँ डक्टर त राम्रो हुँदै हुनुहुन्थ्यो भने गीत सङ्गीत फिल्म बनाउनु कारणले भोला रिजाल भनेर मानिसहरूले चिने नि। त्यस कारणले एउटा क्वालिटी अगाडि बढाउने सँगसँगै एक्स्ट्रा सपोर्ट पनि लिएर गयो भने मानिसहरू समाजमा अगाडि बढ्छ। हाम्रै अहिले प्रधानमन्त्रीकै कुरा गर्दा नि अब गीत गाउने सँगसँगै इन्जिनियरिङ हुँदाखेरि मान्छेले चिन्ने, त्यस कारणले यो खालको क्वालिटी अब एकहोरो गएर होला त्यो प्रोफेसन बाई प्रोफेसन त्यो पनि हुनसक्छ।
हजुर, भर्सटाइल
जस्तो एउटा डक्टर इन्जिनियरले होइन, त्यसरी एउटा एकाडेमिक क्वालिटीलाई नि सँगै लाने, एक्स्ट्रा क्वालिटीलाई नि लाने, त्यो वातावरण चाहिँ हामी बनाउँछौँ। हाम्रो रोल त्यो हुन्छ, विद्यालयको रोल त्यो हुन्छ। र प्यारेन्ट्सले अहिले पछिल्लो समय छान्नु भएको चाहिँ के छ भन्दाखेरि मेरो बच्चा एकाडेमिक रूपमा पनि एउटा बेसमा चाहिँ हुनै पर्यो होइन, एउटा अब सबै टपरै त हुने कुरो भएन, एउटा बेसमा हुनु पर्यो र अरू चलिआएका कुराहरू इसिए सिसिए अहिले आएका टेक्नोलोजीमा पनि अगाडि होस् भन्ने कुरा चाहिँ उहाँहरूको चाहना छ।
अब्बल होस्। हजुर।
भनेको प्यारेन्ट्स पनि कतिपय कुराहरूमा धेरै एडभान्स भइसकेको छ।
उहाँहरूको माइन्डसेट पनि परिवर्तन हुँदैछ। अब कस्मिक इन्टरनेसनल एकाडेमीको कुरा गरौँ न, यो सञ्चालन गर्दाखेरि के लक्ष्य थियो, अहिले कसरी चलिराखेको छ, अबको नयाँ सरकारले केही निर्णयहरू गर्यो भने यसलाई कस्ता असरहरू पर्छन्, के छ?
हजुर, यहाँले भन्नुभएमा हामीहरूले 62-63को आन्दोलन सँगसँगै यो संस्था सुरु गरेका थियौँ। अब करिब करिब 20 वर्षको दौरानमा हामी संस्था सञ्चालन गरिरहेका छौँ।
हजुर।
करिब करिब 2000 भन्दा बढी विद्यार्थी एउटा सानो प्ले ग्रुपदेखि कक्षा 12 हामी ब्याचलर्सको पनि तयारीमा छौँ, चलिरहेको छ र हामीले निरन्तर यसलाई चाहिँ एडभान्स बनाउँदै आइरहेका छौँ। र अहिलेको लेटेस्ट टेक्नोलोजी एआई रोबोटिक्सदेखि लिएर हरेक क्लासहरूलाई फुल्ली डिजिटल बनाइरहेका छौँ र यो वर्षदेखि हामी फुल्ली इन्टरेक्टिभ प्यानल बोर्डबाटै क्लासेसहरू पढाइरहेका छौँ। र यहाँले भन्नुभयो जस्तो अब सरकार हाम्रो अभिभावक हो। म यसमा धेरै नेगेटिभ पनि छैन, किन भन्दाखेरि कम्पिटेटिभ मार्केटमा हामी छौँ।
हजुर।
हामीले जति कम्पिटेटिभ यो इन्भाइरोमेन्ट तयार गर्यो, हाम्रो स्टेक होल्डर अथवा हाम्रो क्लाइन्ट्स, हाम्रो प्यारेन्ट्स भनौँ न, उहाँहरूले फाइदै पाउने हो।
हजुर।
जति कम्पिटिसन हुन्छ त्यति चाहिँ उहाँहरूले फाइदा पाउनुहुन्छ। र अर्को कुरो, र अब सरकारले पनि निजी क्षेत्रको सहयोग लिँदै अघि बढ्नुपर्छ होइन। कतै अनुगमन गर्नुपर्ने कमी कमजोरीमा साथ सहयोग सल्लाह दिँदै त्यसलाई चाहिँ अब कतिपय होला कमी कमजोरीलाई सच्याउने पनि मौका दिँदै जानुपर्छ, किनभने यही देशमा जन्मेर इन्भेस्ट गरेका नागरिकहरू हुन् होइन। आज यहाँले विकसित देशमा हेर्नु भने बाहिरको इन्भेस्टरहरूलाई ट्याक्सै फ्री गरेर पनि भित्रिया धेरै उदाहरणहरू छ होइन। त्यसै यही देशमा आफ्नो एउटा चाहिँ 20औं वर्ष चाहिँ त्यो क्षेत्रमा बिताइसकेर इन्भेस्ट गरेकाहरूलाई कुनै कमी कमजोरी छ भने सच्याउनेको मौका, अब नियम कानुन समयअनुसार परिमार्जन गर्ने सरकारलाई अधिकार छँदैछ होइन। त्यस कारणले अब एउटा सरकारले चाहिँ अभिभावकीय भूमिका खेलेर यस्ता संस्थाहरूलाई अगाडि बढाउनु पर्छ र बढाउँछ भन्नेमा हामी विश्वस्त छौँ। किनभने हामीले नै अब हामी हाम्रो उमेरमा विदेशै गएर अहिले बाहिरै बस्नु पनि सकिन्थ्यो, त्यो फ्यामिलीबाट आउनु भएको नै इन्भेस्टरहरू हो हरेक क्षेत्रका।
हजुर। हजुर।
किनभने आज विदेशमा गर्नुको लगानी भन्दा हामी स्वदेशमै छौँ होइन। त्यस कारण यसलाई कुनै लगानी गरेर व्यवसाय गर्नु कुनै अपराधिक काम भन्नुभन्दा पनि त्यसलाई चाहिँ सही गरेको छ, गलत गरेको छ भने यसबाट तपाईँहरू उम्किन सक्नुहुन्न भनेर कानुनहरू समयअनुसार परिमार्जन गर्ने हो। त्यसैले म चाहिँ एकदमै विश्वस्त छु, हामी सर्भिस डेलिभरी गर्ने हामीहरू हौँ।
हजुर।
किनभने हाम्रो कामै हाम्रा विद्यार्थीहरू खुसी हुने गरी, क्वालिटी दिने गरी, हाम्रा प्यारेन्ट्सहरूलाई सेटिस्फाइड हुने गरी हामीले एजुकेसन दिने हो।
हजुर।
जुन दिन हामीले सर्भिस डेलिभरी गर्न सक्दैनौँ र क्वालिटी दिन सक्दैनौँ त्यो दिनदेखि त उहाँहरू आउनुहुन्न। त्यस कारणले भोलि कम्पिटेन्ट गभर्मेन्ट स्कुलहरू आयो भने पक्कै पनि हामी सँगसँगै कम्पिटिसन गरेर जान सक्छौँ। पक्कै अभिभावकीय भूमिका सरकारले खेल्छ भन्नेमा विश्वस्त छु।
हस् लक्ष्मण सर, हामी विश्रामपछि फेरि यो विषयलाई जोड्नेछौँ।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग लक्ष्मण घिमिरे, कोषाध्यक्ष हिसान काठमाडौँका हुनुहुन्छ र उहाँ कस्मिक इन्टरनेसनल एकाडेमीमा पनि आबद्ध हुनुहुन्छ। हामी नेपालको शिक्षा प्रणालीका विषयमा कुराकानी गर्दैछौँ। लक्ष्मण सर, विश्रामपछि पुनः स्वागत छ।
हस्, thank you.
नतिजाको कुराकानी गरौँ। योभन्दा अगाडि सालको एसईमा यहाँको विद्यालयको नतिजा 100% राम्रो र सुधार उन्मुख भन्नु पर्ला होइन, किनभने पछिल्लो समयका नतिजाहरू हेऱ्यो भने निकै गौरव पनि महसुस हुन्छन्। योपालि चाहिँ यहाँहरूको अपेक्षा के छ? अब छिटै पनि नतिजा सार्वजनिक गर्ला, तयारी पनि त्यही अनुसार गरिराखेको छ, त्यसमा चाहिँ यहाँले कसरी वर्कआउट गरिराख्नु भएको छ?
खासमा यहाँले सोध्नुभएको विषयमा एकदमै नतिजा राम्रो भनेकै सानैदेखि बच्चाहरूलाई प्यारेन्ट्स, विद्यालय, शिक्षक सबैले एउटा क्वालिटी दिने कुरा हो। यसमा हामी चाहिँ एसईको अथवा ग्रेड 12 अथवा ब्याचलर्सको भन्ने भन्दा नि तल प्ले ग्रुपदेखि नै हामीले त्यही ढङ्गले चाहिँ एउटा प्री स्कुलकै बच्चाहरूलाई नै त्यही ढङ्गले लगिरहेको छ। त्यसको लागि हामीले हाम्रा टिचर्सहरूलाई चाहिँ हरेक दिन 2 घन्टाको समय चाहिँ फुल्ली चाहिँ ट्रेनिङ पनि गराइरहेको छौँ। किनभने त्यसको रिफ्लेक्सन नै बच्चामा आउने हो। किनभने बच्चालाई कस्तो बनाउने भन्ने कुरामा टिचर्सकै रोल हुन्छ। टिचर्सलाई पनि समय सापेक्ष चाहिँ हामीले प्रशिक्षित गराउनुपर्छ।
बनाउनु पर्यो।
त्यसरी सुरुवात नै हामी त्यसरी गर्छौँ र विद्यालयको हरेक लेभलमा हामीले क्वालिटीमा खास कम्प्रोमाइज गरेका छैनौँ। किन भन्दाखेरि एकाडेमिक क्वालिटी र हामीले जुन कुरा गऱ्यौँ इसिए र सिसिएको सबै कुराहरूलाई एउटा क्वालिटीको लेभलमा काम गरिरहेका छौँ।
हजुर।
त्यसको नतिजा के भयो भन्दाखेरि देशैभरिबाट आउने नतिजामा प्रभाव पर्यो। र यहाँले भन्नुभएको जस्तो गत साल पनि हाम्रो 78 स्टुडेन्ट्समा 7 जनाले 4 नै ल्याए भने बाँकी विद्यार्थीले पनि 100% र उत्कृष्ट नतिजा ल्याए।
हजुर।
र ग्रेड 12कै साइन्सको रिजल्टमा नेपालकै अब टप 3.96 टप रिजल्ट थियो भने चाहिँ हामीहरूले पनि हाम्रा विद्यार्थीले पनि एचिभ गरे। भनेको अब यो नतिजाको पार्ट भयो।
जिपिएको पार्ट भयो। त्यसको सँगसँगै हाम्रा विद्यार्थीहरू extra curricular activities, inter school, inter college कम्पिटिसनहरूमा पनि हरेक समय प्रतिस्पर्धात्मक ढङ्गले नतिजाहरू प्राप्त गरेका छन् र हरेक ठाउँमा उनीहरूले चाहिँ हाम्रो विद्यार्थीहरूले अब्बल प्रस्तुति गरिरहेका छन्। भनेको नयाँ नयाँ टेक्नोलोजीमा पनि हाम्रा विद्यार्थीहरू अगाडि छन्। ड्रोन बनाएर उनीहरूले उडाउने भनौँ भर्खरै 11-12 पढ्ने विद्यार्थीहरूले त्यसरी अघि बढेका छन् र साइन्स नयाँ नयाँ टेक्नोलोजीहरूमा त्यो ढङ्गले अघि बढिरहेका छन् होइन। एचएमको प्र्याक्टिकलहरूमा राम्रो गर्नेहरूले अहिले बाहिर गएर पढ्ने अवसर पनि फ्री स्कलरसिपमा पढिरहेका छन्। मेडिकल इन्जिनियरिङ जस्ता विषयहरूमा पनि हाम्रा विद्यार्थीहरूले फ्री स्कलरसिपमा पढ्ने अवसर पाइरहेका छन्। यसको मतलब के भन्दा तलैदेखि आएको त्यो जुन एकाडेमिक क्वालिटीले चाहिँ हाम्रो विद्यार्थीलाई पछि प्रतिस्पर्धात्मक बजारमा पनि एउटा अब्बल बनाउने काम चाहिँ गरिराखेको छ। र त्यसरी अब यो चाहिँ एउटा समयको आवश्यकता हो र प्रतिस्पर्धात्मक बजारमा हामीले यसरी गर्न सकेनौँ भने फेरि हामी पनि पछि नै पर्ने हो। त्यस कारणले हामी हरेक वर्ष हरेक चुनौतीहरू सामना गर्दै नयाँ नयाँ टेक्नोलोजीहरू युज गर्दै शैक्षिक कुराहरूलाई प्रतिस्पर्धात्मक बनाइरहेको छ।
यहाँले टिचर्स ट्रेनिङको कुरा गर्नुभयो, हरेक दिन गर्नुहुन्छ भन्नुभयो।
हजुर हजुर
टिचर्सहरूलाई चाहिँ मोटिभेट गर्नका लागि, किनभने अब अहिले काठमाडौँमा बाँच्नका लागि मिनिमम पनि 30 देखि 40 हजार पैसा चाहिन्छ र टिचर्सहरूको चाहिँ स्यालेरी अलिक कम हुन्छ भन्ने गुनासो पनि रहन्छ र निजी विद्यालयहरूले अलि व्यवसायीकरण गरे भन्ने आरोप पनि लाग्छ।
हजुर, यहाँले भन्नुभयो एकदम सही हो।
यहाँको यसमा के छ भन्नु?
किन भन्दाखेरि अहिले व्यवसाय गर्ने क्रममा हामीहरूले सबैको मूल्याङ्कन एउटै ढङ्गले पनि गर्नु भएन। मैले विगतको हरेक इन्टरभ्यूहरूमा नि भने सबै फोहोरलाई एउटै टोकरीमा राखेर भएन, सबै कुरालाई एउटै टोकरीमा राखेर भएन, त्यसलाई फिल्टर छुट्याउनु पर्यो। कुन चाहिँ विद्यालयले कति फी लिएर कस्तो एजुकेसन दिएछ भन्ने कुरो 2 घन्टा बसेर अध्ययन गर्ने भने निस्किने रिजल्ट हो होइन।
हजुर
कुनै संस्थाभित्र छिरेर 2 घन्टा अध्ययन गरेर त्यो विद्यालय लिने फीको तुलनामा टिचर्सले पाउने सुविधा, बच्चाले पाउने त्यहाँको चाहिँ फेसिलिटिज होइन, अनि एकाडेमिक क्वालिटी कुन लेभलको एकाडेमिक टिचर्सको लेभल छ, एक्सपिरियन्स छ र उनीहरूले त्यहाँभित्रबाट इसिए सिसिएको एक्टिभिटिजमा कतिको चाहिँ सुविधाहरू प्राप्त गरिरहेको छ भन्ने कुरो 2 घन्टा कोही बसेर अध्ययन गर्ने भने निस्किने निष्कर्ष हो।
हजुर हजुर
त्यस कारणले सबैको हकमा त्यो लागू नहोला, कुनै अब लिनुपर्ने भन्दा बढी फी होला, उहाँहरूले नि सुविधा बढी दिनुभयो होला, किन यो कम्पिटेटिभ बजारमा सुविधा खोज्नेलाई फेरि एजुकेसनमा पनि त्यो चोइसेस त रहन्छ। हेर्नुहोस्, मेरो छोरालाई म जति पैसा पनि तिर्छु र पढाउँछु भन्ने पनि त यो अधिकार पनि छ नि हरेक व्यक्तिलाई होइन।
हजुर
आज विदेशतिर पढ्न स्कुल एजुकेसनकै लागि बाहिर जानुपर्ने कुनै समय थियो क्वालिटीको लागि भने कम्ती त्यो त पछिल्लो समय सबै रोकियो नि। त्यस कारणले सबैलाई एउटा टोकरीमा भन्दा नि बेठिक गरेको छ, बढी फिस अब छ लिएको छ भने त्यो विषयमा सम्बन्धित निकायहरूले हेर्न सक्ने कुरा भयो होइन। र अर्को कुरो, यदि क्वालिटीको लागि सुविधाको लागि त्यो अर्गनाइजेसनले इन्भेस्ट गरेको छ भने केही फिस बढी लिएको कुरामा पनि हामीले अन्यथा लिनु हुँदैन। किन भन्दाखेरि सबै विद्यालय एउटै ढङ्गले, निजी विद्यालय पनि एउटै ढङ्गले चलेको पनि छैन, चल्न सम्भव पनि छैन।
त्यो हुँदैन।
किनभने जब बजारमा भेराइटिज हुन्छ, हाम्रो इन्कममा भेराइटिज हुन्छ, हाम्रो स्ट्याटसमा भेराइटिज हुन्छ भने त्यसको रिफ्लेक्सन स्कुलमा पनि हुन्छ, कलेजमा पनि हुन्छ। त्यस कारणले
अब यो जब प्रति पनि मान्छेको चाहिँ अट्र्याक्सन हुनु पर्यो नि त, किनभने यहाँले अघि भने जस्तै म चाहिँ एजुकेसन सेक्टरमै लाग्छु, विदेश पनि जान सक्थेँ वा चाहिँ अन्य पेसामा पनि लाग्न सक्थेँ, तर होइन, एजुकेसनले नै समाजलाई निर्माण गर्छ, त्यो कारणले म आएँ भनेर यहाँले भन्नुभयो। तर अहिले अब टिचर्सहरूको हकमा चाहिँ हुन त अन्य सेक्टरमा पनि त्यस्तै छ, सेवा सुविधा राम्रो भयो भने जाने, त्यो फेरि आवश्यकता पनि होला होइन। तर टिचर्सै हुन्छु म, शिक्षाको पेसामा लाग्छु भन्नेमा चाहिँ अलिकति कमी आएको हो भन्ने यहाँहरूलाई महसुस हुन्छ कि हुँदैन त?
जब कुनै एउटा टिचरले पढाइरहेको टिचरले विद्यालय छोडेर हिँड्छ त्यतिखेर यहाँले भने एकदमै महसुस हुन्छ नै।
हजुर।
र अहिले पछिल्लो समय अलिकति यो हाम्रा युथ्सहरू बाहिरिने क्रम बढी छ होइन। त्यो क्रमले गर्दाखेरि पनि क्वालिटीका ह्युमन रिसोर्सहरू पाउने खालि एजुकेसनमा मात्रै नभइकन अन्य सेक्टरमा पनि छ।
अन्य सेक्टरमा पनि छन्।
यहाँले भन्नुभएको जस्तो एजुकेसनमा बढी नै छ, किनभने सरकारी कम्पिटिसनमा जानलाई अलिक जटिलै छ, यहाँलाई थाहै छ सबै कुराहरू होइन।
हजुर
र सरकारी त्यो जटिलताले गर्दाखेरि कतिपय व्यक्तिहरू केही समयलाई पार्सियल्ली केही समय काम गरौँ भन्ने हिसाबले पनि हाम्रो निजी विद्यालयमा काम गर्ने पनि हुनुहुन्छ। तथापि हामीले चाहिँ उहाँहरूलाई कम्तीमा पनि एउटा यहाँले भन्नुभएको छ सर्भाइभ हुने ढङ्गले त्यो व्यवस्थापन गर्दै आइरहेका छौँ। हरेक वर्ष हामीले उहाँहरूलाई सक्ने कुराहरू फाइनेन्सियली स्यालेरीको रूपमा सुविधाको रूपमा एड्रेस गर्दै आइरहेका छौँ।
हजुर
पक्कै पनि हामीहरूले गरेको जुन व्यवस्थापन अनुसार उहाँहरू सेटिस्फाइड हुनुहुन्छ। र अब आफ्नो आफ्नो यसमा चाहिँ लेभल छ, इन्कमको लेभल छ, फिजको लेभल छ। अब थोरै फिज लिएर धेरै स्यालेरी दिने भन्ने कुरो पनि व्यवहारिक हुन्न। त्यस कारणले यो कुरालाई चाहिँ शैक्षिक संस्था चलाउने साथीहरूले पनि अलिकति एड्रेस गरिदिनुपर्छ, किनभने हाम्रा युथहरूलाई, हाम्रा टिचर्सहरूलाई सकेसम्म बाहिरिन नपरोस्, त्यही प्रोफेसनमा चाहिँ लामो समय काम गर्ने खालको, किनभने एउटा सर्टेन एजमा चाहिँ त्यहाँ समय दिएर एज गइसकेपछि फेरि अर्को ठाउँमा अर्को सेक्टरमा जानै पनि गाह्रो हुन्छ।
सम्भव भएन। हजुर
हामीले त्यो कुरा पनि बुझिदिनुपर्छ। किन भन्दाखेरि एउटा क्रिम समय हुन्छ नि, क्रिम समय चाहिँ विद्यालयमा पढाएर फेरि त्यो समय सकिएर अरू कोही प्रोफेसनमा फेरि गाह्रो हुन्छ।
हजुर
त्यस कारणले यो कुरा चाहिँ हामीहरू जस्तो शैक्षिक संस्था चलाउनेले पनि बुझ्नुपर्छ र हाम्रो हकमा चाहिँ सेटिस्फाइड हुने नै इन्भाइरोमेन्ट हामीले बनाएको छौँ भन्ने लाग्छ।
हजुर हजुर।
हजुर
लक्ष्मण सर, यहाँ हिसानमा आबद्ध हुनुहुन्छ। यो प्रश्न किनभने पनि हिसान वा प्याप्सनमा आबद्ध रहेका शैक्षिक संस्थाहरूले केही हदसम्म अब राम्रो गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हजुर,
हिसानले के गर्छ, कसरी मोनिटर गर्छ, प्याप्सनको हकमा के हुन्छ? किनभने यहाँ आबद्ध भइसके पछाडि अवश्य पनि आफ्नो विद्यालयको बारेमा त छँदैछ, अन्य शैक्षिक संस्थाहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ।
यो खासमा हिसान प्याप्सन भनेको यही शैक्षिक संस्थाहरूकै हक हितकै लागि उहाँहरूलाई समयअनुसार निर्देशित गर्ने, आन्तरिक नीति नियमहरू व्यवस्थापन गर्ने, प्रयोगमा ल्याउने होइन।
हजुर।
अब आएका समस्याहरू जस्तो अहिले विभिन्न समस्याहरू आइरहेको छ, आउँछ, त्यसको चाहिँ नेतृत्व गर्ने नै हो होइन। त्यसमा हामीहरूको भूमिका के हुन्छ भन्दाखेरि अब समयअनुसार एजुकेसनमा आइरहेको परिवर्तनको बारेमा पनि उहाँहरूलाई जानकारी दिने कुरा हुन्छ। समयअनुसार कतिपय पोलिसी, सरकारको पोलिसी होइन कस्तो आइरहेको छ, त्यसमा कसरी हामी अगाडि बढ्नुपर्छ त्यसबारेमा पनि उहाँहरूलाई अवगत गराउने, जानकारी गराउने कुरा हुन्छ। पेसागत अब हक हितको कुराहरू पनि हुन्छ, क्वालिटीको कुरा हुन्छ। एउटा चाहिँ हामीहरूको चाहिँ त्यो संस्थाहरूको बिचमा नै आन्तरिक कम्पिटिसनहरूको आयोजनाहरू गर्ने पनि हुनसक्छ। अब कहिलेकाहीँ हामी यो चाहिँ हिसान प्याप्सनले चाहिँ आन्तरिक यो परीक्षाहरू एकअर्कामा लिएर विद्यार्थीहरूलाई एकअर्कामा चाहिँ प्रतिस्पर्धी बनाउने पनि कार्यक्रमहरू हुन्छ। भनेको समग्रमा यो निजी शैक्षिक संस्थाको भित्र रहेका यी संस्थाहरूलाई हामीले चाहिँ कुनै न कुनै रूपमा एड्रेस गर्ने काम हुन्छ। त्यो पोलिसीको हिसाबले होस्, अब एक्टिभिटिजको हिसाबले होस्, करिकुलमको हिसाबले होस् र रिजल्टको हिसाबले भनेको उहाँहरूलाई नै नेतृत्व दिने काम चाहिँ अब +2 भन्दा माथि हिसाबले गर्छ र स्कुल एजुकेसनलाई प्याप्सन एन्ड प्याप्सनले गर्छ।
कसरी मोनिटर चाहिँ कसरी गरिराखेको हुन्छ त? किनभने मोनिटरको आवश्यकता चाहिँ नेपालमा बेसी छ। हामीसँग कानुन पनि छ, इम्प्लिमेन्टेसनको पाटोमा हामी फितलो छौँ भने जस्तै हामीसँग धेरै कुराहरू छन्, तर मोनिटरको कमीका कारण चाहिँ हामी पछाडि परेका हौँ।
यहाँले भन्नुभएको जस्तो अब मोनिटरिङमा त्यस्तरी फर्मल्ली हाम्रो त्यस्तो राइट्स भन्ने होइन, किनभने हामीले अब एउटा सजेसन दिने होइन, यसो नगर्नुहोस्, यसमा यसरी गर्नुहोस् भन्ने हाम्रो अधिकार हो। किनभने हामीले नै त्यो संस्थाहरूको एउटा नेतृत्व चाहिँ गर्ने हो, तर हामीले बनाएको आन्तरिक पोलिसीलाई लादिने भन्ने चाहिँ रहन्न। किन भन्दा यो भनेको त गभर्मेन्टकै काम हो। फेरि इभ्यालुएसन गर्ने, कतै कमी कमजोरी छ भने सचेत गराउने, धेरै कमजोरी दोहोरियो भने कारवाही गर्ने भन्ने चाहिँ त्यो समग्रमा गभर्मेन्टकै पोलिसी हो।
हजुर।
गभर्मेन्टकै पोलिसी अन्तर्गत हामीले पनि ती इन्डिभिजुअल संस्थाहरूलाई सपोर्ट गर्ने हो। अब यसमा चाहिँ यहाँले भन्नुभएको सचेत भन्दा पनि उहाँहरूलाई समय सापेक्ष कसरी प्रतिस्पर्धात्मक बजारमा आउने, यो समाजमा कसरी प्रतिस्पर्धी बन्ने, त्यहाँभित्र भएका कमी कमजोरीबाट कसरी बाहिर आउने भन्ने कुरामा सपोर्ट गर्ने, आन्तरिक प्रतिस्पर्धात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, एकाडेमिक त्यस्ता खालका कार्यक्रम गर्ने, कुनै समस्याहरू नीतिगत रूपमा आएछ भने त्यसको विरुद्ध लड्ने, यही नै हो खासमा, होइन?
तर अब गभर्मेन्टसँग त डाइरेक्ट कन्ट्याक्ट पनि हुन्छ नि त हिसान प्याप्सनको, त्यो कारणले पनि यो प्रश्न उठ्छ होला।
हजुर हजुर, होइन, त्यो लेभलमा भएका समस्याहरूको विषयमा आन्तरिक छलफल गर्ने, त्यो छलफललाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने काम त अवश्य हुन्छ, होइन? र उहाँहरूको यस्तो यहाँले भन्नुभएको जस्तो कति फिजका कुराहरू, करिकुलमका कुराहरू, अहिलेका नयाँ नयाँ चुनौतीको विषयमा कुनै न कुनै सर्कुलरहरू, कुनै कुनै प्रशिक्षणहरू हामीले समय सापेक्ष गर्छौँ। जस्तो प्याप्सनले समय सापेक्ष टिचर्सको लागि, होइन, स्टाफका लागि, होइन, सञ्चालकका लागि हामी हिसानले पनि अब यस्ता खालका कार्यक्रमहरू गरिरहेका राख्छौँ र त्यसको रिफ्लेक्सन चाहिँ पक्कै त्यो इन्डिभिजुअल अर्गनाइजेसनभित्र पनि जान्छ भन्ने हामीलाई लाग्छ।
ट्रेनिङहरू गरिराख्नु
र त्यसरी प्रेसरै दिने भन्ने ढङ्गले हुन्न, किनभने आफ्नो आफ्नो ढङ्गले उहाँले सञ्चालन गर्नुभएको छ। कतिलाई आफ्नै अप्ठ्याराहरू पनि छन्। अब साना स्कुलहरूलाई सानै समस्याहरू छ भने ठुलालाई ठुलै खालका आफ्नो आफ्नो समस्या, त्यस्ता समस्यालाई एड्रेस गर्नुपर्ने अवस्थामा हिसान प्याप्सन एन्ड प्याप्सनले गर्दछ।
स्ट्यान्ड हुन्छ। अहिले विद्यालयहरू चोकचोकमा हुन्छन् अनि सधैँ लाग्ने प्रश्न, एउटा ठाउँमा पपुलेसनको आधारमा दुईवटा विद्यालय भए पुग्नेमा चारवटा भइदिन्छ, त्यसले बिजनेसमा पनि इम्प्याक्ट पार्यो, त्यसले क्वालिटीमा पनि इम्प्याक्ट पार्छ होला। यो नगरे हुँदैन।
यहाँले भन्नुभयो एकदमै अब गर्नुपर्ने त्यसो हो, होइन? र अर्को कुरो यो सबभन्दा समस्या चाहिँ के भने साना बच्चाहरूको हकमा यो त्यति व्यवहारिक हुन्न, किनभने अहिले पनि यहाँले जति नै क्वालिटीको यो प्री स्कुल खोल्नुहोस्, धेरै डिस्टेन्समा प्यारेन्ट्सले लाने पढाउने भन्ने कुरा रहँदैन, किनभने व्यवहारिक हिसाबले, होइन, खासमा सानो बच्चा लर्न एउटा चाहिँ एकाडेमिक प्रेसर भन्दा पनि अरू ढङ्गले पढ्न खोज्छन्।
हजुर
र अर्को कुरो उनीहरूलाई पढाइको प्रेसर क्वालिटीको भन्दा पनि सेफ इन्भाइरोमेन्ट, होइन, क्लिन, एउटा निट एन्ड क्लिन इन्भाइरोमेन्ट, एउटा मेरो बच्चा दिनभरि ह्याप्पी छ, सरसफाइमा छ, सफा ठाउँमा छ, सुरक्षित छ भन्ने उद्देश्य बढी हुन्छ।
हजुर
क्वालिटीको कुरा त अलिक पछाडि आउने भयो। त्यस कारणले यो प्री स्कुलको हकमा त अलि यो व्यवहारिक पनि हुन्न, किन धेरै डिस्टेन्समा लाने अवस्था छैन।
भएन। हजुर
अब यहाँले भन्नुभएको छ स्कुल एजुकेसनमा पनि अहिले पछिल्लो समय चाहिँ अब यो ठाउँ ठाउँमा स्कुल हुनका कारणले धेरै यो ट्रान्सपोर्टेसनहरू युज गर्नुपर्ने क्रम क्रमशः घट्दछ, त्यसले एउटा फाइदा पनि दिइरहेको छ, होइन? र अर्को कुरो सहरी भेगमा यहाँले हेर्नु भने फेरि बसोबासको चाप पनि, पपुलेसन पनि बढ्दो छ क्या।
हजुर
कुनै बेला तपाईँले काठमाडौँमै हेर्नु भने सिद्धार्थ वनस्थली भन्ने थियो, ग्यालेक्सी एलए भन्ने थियो, भिएस भने यी संस्थाहरू अलिक डिस्टेन्समै थिए अनि हाम्रो पपुलेसन पनि कम थियो, पढ्नेको सङ्ख्या पनि कम थियो।
हजुर
अहिले यहाँले हेर्नु भने एउटा टोलमा दुई तिनवटा स्कुल नभई नहुने पनि अवस्था छ। त्यसको कारण के भने यहाँले गभर्मेन्टहरू स्कुलहरू कम पाउनुहुन्छ, किनभने गभर्मेन्ट स्कुल पढाउँछु भन्दा नि अहिलेको अवस्थामा इन्फ्रास्ट्रक्चरदेखि सबैले साथ दिने अवस्था पनि सहरी भेगमा विशेष गरी उपत्यकामा देखिन्न। त्यस कारणले यो एउटा त सजिलै सबैको पहुँच पुगोस् भन्ने पनि हो, अर्को यसमा इन्भेस्ट गर्ने, म यही क्षेत्रमा लगानी गरेर लाग्छु भन्नेको पनि सङ्ख्या बढायो, त्यो त अन्यथा मान्नु पनि भएन। त्यसले प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धाबाट हाम्रो अभिभावकलाई नै फाइदा हो, विद्यार्थीलाई नै फाइदा हो भन्ने लाग्छ। तर फेरि पनि अहिले पछिल्लो समय नयाँ स्कुलहरू भनेको प्री स्कुल बाहेक त्यस्तो नयाँ रजिस्टर गर्ने छैन, शिक्षा मन्त्रालयले दिइरहेको छैन, धेरै वर्ष भइसक्यो। त्यस कारणले अहिले जति छ त्यसलाई चाहिँ क्वालिटी व्यवस्थित गर्न सक्यो भने राम्रै हुन्छ जस्तो लाग्छ।
व्यवस्थित त्यो जेनरल पब्लिकलाई लाग्न सक्छ। यहाँले प्रस्ट्याउनु भएको विषय सुन्दै गर्दा हो यो पनि, किनभने बच्चा प्री स्कुलको हकमा त यहाँले प्रस्ट्याइसक्नुभयो, तर स्कुल एजुकेसनको हकमा चाहिँ त्यसो गर्दाखेरि कम्पिटिसन बढ्छ भन्दा सुन्दा चाहिँ हो जस्तो लाग्छ, तर त्यसले पार्ने बिजनेसको इम्प्याक्ट भयो, क्वालिटीमा चाहिँ अझै पनि हामी भनौँ न एउटा विद्यालयमा 2000 विद्यार्थी छ भने त्यसले चाहिँ सबै कुरामा चाहिँ सेक्टर वाइज भनौँ, टिचर्सको हकमा होस् वा चाहिँ अन्य कर्मचारीको हकमा चाहिँ राम्रो स्यालेरी पाउनुहुन्थ्यो कि वा चाहिँ त्यही अनुसारले चाहिँ बिजनेस पनि ग्रो हुन्छ कि भन्ने चाहिँ जेनरल पब्लिकलाई लाग्न सक्ने प्रश्न पनि होला।
अहिले यहाँले त एकदमै आइडियल, एकदम समाजको परिकल्पना सहितकै कुरा हो यो। किन भन्दाखेरि हाम्रो हकमा यहाँले भन्नुभयो, अर्को अहिले पछिल्लो समय अब मर्जर थोरै सानो स्कुल हुनेले मर्ज गर्ने तरिकाले पनि जान सक्छ र उहाँहरूलाई असहज छ भने त्यसरी जानु पनि पर्छ भन्ने मेरो चाहिँ सल्लाह सुझाव हो। किनभने घाटै खाएर कमै विद्यार्थी राखेर अनि क्वालिटीको पे गर्न सकिन्न, क्वालिटी दिन सकिन्न भने अहिले एजुकेसनमा मात्रै होइन अरू सेक्टरमा पनि मर्जरको पोलिसीहरू आइरहेको छ नि होइन, कोअपरेटिभ्सदेखि सबैमा। त्यसै त्यो मोडालिटी पनि जान सक्छ र जानुपर्छ भन्ने पनि लाग्छ क्वालिटीको।
किनभने एउटा लोकालिटीको कुरा गरौँ, एउटा एरियामा चाहिँ लुगा पसल राख्नुभयो भने लगभग त्यहाँ चलेको देखेर अन्य ठाउँमा पनि त्यस्तै पसलहरू राखिन्छन्, त्यसले गर्दाखेरि बिजनेसमा इम्प्याक्ट त पर्यो नै, त्यस पछाडि कम्पिटिसनको कारणले क्वालिटीमा पनि इम्प्याक्ट पर्छ कि भन्ने यसो हिँड्दै गर्दाखेरि पनि सोचिने विषय।
जेनरली यहाँले भन्नुभयो सही पनि हो। र अर्को अब पछिल्लो पोलिसी जुन सरकारले बनाउँदैछ बन्छ, त्यसले गर्दाखेरि साना विद्यालयहरू एक अर्कामा मर्ज हुँदै आन्तरिक छलफल गर्दै तयारी गर्दै एउटा क्वालिटी अर्गनाइजेसन बनाउने भने त्यो पनि एउटा राम्रै उहाँहरूको लागि, सञ्चालकलाई देखि सबैलाई राम्रै पनि हुन्छ।
हजुर।
र अर्को कुरो जसरी उहाँले चलाउनु भएको छ त्यहीँभित्र नै सङ्ख्या बढाउने अवस्था छ, थप लगानी गर्ने अवस्था छ, त्यहीँभित्रबाट क्वालिटी दिने अवस्था छ, त्यसमा पनि लाग्नु पऱ्यो।
हजुर।
इन्भेस्टरले त्यो हिसाबले नै हेर्नु पऱ्यो होइन। अब त्यसो
बालबालिकाको भविष्य चाहिँ बेटर हुनु पर्यो भन्ने नै हो होइन, किनभने एट the and चाहिँ शिक्षालाई पूर्वाधारको पूर्वाधार भनेर अघि हामीले कुराकानी पनि गरिसक्यौँ।
हजुर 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 conclusion त्यही नै।
अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, मैले केही छुटाएको विषय छ र यहाँले भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
अब एजुकेसन भनेको समाजको सबैभन्दा महत्त्वपूर्ण, समाज रूपान्तरणको पहिलो खुड्किला भनेकै एजुकेसन हो। अब मैले जहिले पनि भनिराखेको कुरा के भने आज हाम्रा युवाहरू बाहिर पढ्न गइरहेका छन्, पढ्छन् भनेपछि एउटा बाहिर पढ्न जाने विद्यार्थीलाई नि यहाँ नेपाल फर्केर काम गर्ने अवसरको एउटा सोच राख्नुपर्छ।
हजुर।
हाम्रो अब सरकार, नयाँ सरकारले पक्कै त्यो गर्छ, किनभने धेरै हाम्रो नेताज्यूहरू चाहिँ विदेश पढेर आएको र यहीँ फेरि आउनु भएको छ होइन।
भिजन भएका।
दोस्रो पार्ट भनेको चाहिँ अब चाहिँ नेपालमै जस्तो सार्क मुलुकका विद्यार्थीहरूलाई यहाँ पढ्न आउने इन्जिनियरिङको हुनसक्छ, मेडिकलको हुनसक्छ, अहिले अब पर्यटन हाम्रो यहाँ सबै प्र्याक्टिकल्ली गर्ने ठाउँहरू छ होइन, त्यस्ता खालका विषयहरू ल्याएर कम्तीमा उनीहरूसँग नभएको त्यस्ता खालका बुद्धिज्म सम्बन्धी होला अथवा अब हिमालय देश हुनाले टुरिज्म सम्बन्धी होइन, माउन्टेनिङ सम्बन्धी भनेको त्यो सम्बन्धी पनि माउन्टेनसँग सम्बन्धित कुराहरूलाई जोडेर करिकुलम बनाउनु, रिसर्च गर्न सकिने भनेको सार्क मुलुककै पहिला विद्यार्थीहरूलाई पनि यहाँ पढ्ने खालको चाहिँ वातावरण बनाउने र पछि अन्य देशका पनि विद्यार्थीहरूलाई पढाउने, पढ्ने, एउटा रिसर्च गर्ने थलोको रूपमा विकास गर्यो भने नेपाल चाहिँ एउटा राम्रो एजुकेसनको हब बन्छ र यो चाहिँ एकदम सम्भावना छ भन्ने लाग्छ।
हजुर। हजुर। रिसर्च बेस्ट एजुकेसन।
यसको लागि अब हाम्रो पोलिसी मेकर्सहरूले काम गरून् भन्ने पनि लाग्छ र हामी निजी शैक्षिक संस्थाहरूलाई पनि अब एउटा चाहिँ खुल्ला प्रतिस्पर्धामा क्वालिटी दिएर सर्भिस डेलिभरी गरेर काम गर्ने वातावरण बनोस् र प्रतिस्पर्धात्मक शिक्षा चाहिँ बच्चाहरूले पाउने अवसर बनोस् भन्ने चाहिँ मेरो आफ्नो चाहिँ भनाइ राख्न चाहन्छु।
हजुर हजुर। मैले अन्त्यमा छुटाएको, यहाँ मास कम्युनिकेसनका विद्यार्थीका शिक्षक हुनुहुन्छ, यो बडो इन्ट्रेस्टिङ पनि लाग्यो, अघि अफ इयर कुराकानी पनि भएको थियो।
हजुर हजुर।
यो थोरै अन्त्यमा संक्षिप्त रूपमा यहाँले अनुभव सुनाइदिनुहोस् न यसको।
खासमा म आम सञ्चारकै यो मास्टर्स मैले पहिलो ब्याच आएर रत्नराजीव कलेजको पहिलो ब्याच हो। मेरो धेरै साथीहरू आम सञ्चारकै सेक्टरमा मिडिया चलाएर अथवा मिडियाको मेन एउटा काम गर्ने ठाउँमै हुनुहुन्छ धेरै साथीहरू।
हजुर
अब म मिडियाभन्दा नि एजुकेसनपट्टि बढी लागेँ, तथापि मैले आफूले पढेको कुराहरू होइन, त्यो पढेको कुराहरू कम्तीमा कन्टिन्युसली आफ्नो विद्यार्थीहरूमा गइरहोस् र मेरो त्यो पढाइलाई पनि एउटा कहीँ युज गरौँ भन्ने हिसाबले म अहिले आम सञ्चार ब्याचेस +2 ब्याचेसहरूलाई केही समय दिइरहेको छु र मेरा धेरै विद्यार्थीहरूले अहिले आम सञ्चार माध्यममा एउटा राम्रो प्रेजेन्टरको रूपमा काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
र अब यो चाहिँ अब यो बाई प्रोफेसन एउटा होला, तर मैले पढेकै विषयलाई एउटा आफ्नो क्षमतालाई पनि डेलिभरी गरौँ भन्ने हिसाबले मैले कन्टिन्यू गरिरहेको छु।
हजुर हस् हस् लक्ष्मण सर, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि विशेष धन्यवाद।
हस्, यहाँको यो सम्मानित मिडिया र यहाँले मलाई एउटा चाहिँ गेस्टको रूपमा बोलाइदिनु हो, यहाँलाई पनि धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले नेपालको शिक्षा प्रणालीका विषयमा कुराकानी गर्यौं र आज हामीले लक्ष्मण घिमिरे, जो हिसान काठमाडौँका कोषाध्यक्ष हुनुहुन्छ, साथसाथै कस्मिक इन्टरनेसनल एकाडेमीमा उहाँ आबद्ध हुनुहुन्छ, नेपालको शिक्षा प्रणालीमा के कस्ता परिवर्तन आवश्यक छ र अब के कसरी नेपाल सरकारले काम गरेमा नेपालको शिक्षामा परिवर्तन ल्याउन सकिन्छ, यो विषयमा आज हामीले चर्चा परिचर्चा गर्यौं। आजका लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइपी न्युज खबर। नमस्कार।